प्रचण्डलाई धोका दिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्तिको पर्खाइमा छन्। तर रवि प्रचण्डको अडानले उनको यो सपना सहजै पूरा हुने स्थिति भने छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असार 28 गते विश्वासको मत लिने तयारीमा छन्। उनलाई संसदको चौथो ठूलो दल रासपाले पनि साथ दिएको छ। राजीनामा पत्र खल्तीमा हालेर बालुवाटार पुगेका रविसहित रासपाका 4 मन्त्री प्रचण्डले आफूलाई सहयोग गर्न भनेपछि राजीनामा नदिई फर्किएका थिए। एमाले काङ्ग्रेस दुई ठूला दलले गत सोमबार रातारात संविधान संशोधन र सत्ता सहकार्यसहित 7 बुँदे पत्रमा हस्ताक्षर गरेको बताइन्छ। यद्यपि उक्त पत्र अहिलेसम्म सार्वजनिक गरिएको छैन। आजका दिनसम्म काङ्ग्रेस एमाले सरकार बनाउने समझदारी कायमै छ। यो कसरत जारी रहँदा दुई दलले साना दलहरूलाई पनि मनाएर शक्तिशाली सरकार बनाउनेदेखि अन्य शक्ति बाँडफाँडको विषयमा पनि समझदारी गरिरहेका छन्। आफ्नो पार्टीको आन्तरिक बैठकले समेत पारित गरिसकेको समझदारीलाई अझ कसिलो बनाउने ध्याउन्नमा छन् देउबा र ओली। देउबा पनि प्रचण्ड सरकार ढलेपछि ओली नेतृत्वको सरकार बन्नेमा लगभग ढुक्क छन्। काङ्ग्रेस सांसदहरू नै प्रधानमन्त्रीबाट प्रचण्डलाई हटाएको संकेत गर्दै संसदमा सङ्गीतको लयमै खिसीटिउरी गर्न थालिसकेका छन्। काङ्ग्रेसले प्रचण्डमाथि यस्तो खिसीटिउरी गर्नु गत असार 19 गते एमाले मन्त्रीहरूले राजीनामा दिँदाको पलसँग जोडिन्छ। उक्त दिन राजीनामा दिन गएका मन्त्रीलाई काङ्ग्रेसलाई छोडेर एमाले अध्यक्ष ओलीलाई विश्वास गर्दा धोका पाएको भन्दै प्रधानमन्त्री प्रचण्डले कसैलाई माया गर्नु एउटा भुल गरे मैले भन्ने गीतको अंश सुनाएका थिए। यही पललाई जोडेर काङ्ग्रेसले संसदमै प्रचण्डलाई यस्तो खिसीटिउरी गरेको बुझ्न कठिन छैन। निर्वाचन लगत्तै सरकारको नेतृत्व गरेका प्रचण्डले आफ्नो कार्यकालको 18 महिने अवधिमा पटक पटक विश्वासको मत लिनु परेको थियो र गठबन्धन पनि पटक पटक फेरिएको थियो। उता एमाले भने काङ्ग्रेससँगको सत्ता सहकार्य लगभग निश्चित भएपछि प्रधानमन्त्री प्रचण्डको अस्थिर चरित्र र घरिघरि समीकरण खेलमा लागेकोले सरकार छाड्नु परेको दावी गरिरहेका छन्। समझदारीपछि नेकपा एमाले र काङ्ग्रेसले प्रचण्डलाई सरकार छाड्न पटक पटक आग्रह पनि गरिसकेको छ। यो अवस्थामा प्रचण्डले बाहिरबाट कसैले भन्दैमा राजीनामा नदिई कानुनी तवरले नै विश्वासको मतको सामना गर्ने निर्णय गरिसकेका छन्। उनले यही असार 28मा विश्वासको मत लिने तयारी गरेका छन्। यो अवधिमा समझदारी भत्किन सक्ने भन्दै एमाले अध्यक्ष ओली भने त्रासमा छन्। आइतबार संसदीय दलको बैठक बोलाएका ओलीले देउवाप्रति नै शङ्का पनि व्यक्त गरिरहेका छन्। उता विश्वासको मत लिने तयारी गरिरहेका प्रचण्ड संविधान संशोधन गर्न पनि समझदारी गरिएको विषयप्रति असन्तुष्ट देखिन्छन्। प्रचण्ड काङ्ग्रेसलाई समेत आफ्नो कित्तामा ल्याउने प्रयत्नमा छन्। यही गतिविधिलाई लिएर ओलीले आफू प्रधानमन्त्री हुनेमा शङ्का राखेका हुन्। आइतबारको एमाले संसदीय दलको बैठकले काङ्ग्रेससँग भएको समझदारीको स्वागत गरेको छ। बैठकमा ओलीले देउबाको इमानप्रति कुनै शङ्का नरहेको भन्दै काङ्ग्रेसलाई फकाउने प्रयास गरिरहेको बताएको छ। उता नेकपा माओवादी केन्द्र भने एमालेलाई सत्ता सुम्पन तयार छैन, बरु काङ्ग्रेसलाई नै आफ्नो कित्तामा तान्ने, यो नभए देउबालाई नै प्रधानमन्त्री बनाउने दाउमा माओवादी छ। यद्यपि माओवादीको यो योजनामा साकार हुने सम्भावना कमै देखिन्छ। उता प्रधानमन्त्रीले विश्वासको मत लिने समय एक साता पनि बाँकी नहर्दा ओली प्रधानमन्त्री बन्ने सम्भावना बढी नै छ। तर पनि यसमा अझै ग्यारेन्टी भने छैन। प्रचण्डले आइतबार मात्रै काङ्ग्रेस संस्थापन इतर पक्षका नेता शेखर कोइरालासँग भेटवार्ता गरे। कोशी प्रदेशमा विद्रोह गरेर आफ्नो पक्षलाई मुख्यमन्त्री बनाएको कोइराला खेमाले प्रधानमन्त्रीले विश्वासको मत लिँदा के गर्छ भन्ने विषयमा पनि सामान्य चर्चा गरिराखेका छन्। यदि यो पक्षले विद्रोह नै नगरे पनि ओली प्रधानमन्त्री बन्ने मामलामा संवैधानिक अवरोध आउन सक्ने समेत दावी गरिएको छ। किनकि हाल पुष्पकमल दाहाल प्रचण्ड संविधानको धारा 76 उपधारा 2 अनुसार प्रधानमन्त्री छन् र यदि प्रचण्डले विश्वासको मत नपाएको अवस्थामा उपधारा 3 आकर्षित हुने केही कानुनविदहरूको विश्लेषण छ। यो अवस्थामा संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दल संसदीय दलका नेताको हैसियतले काङ्ग्रेस सभापति देउबा प्रधानमन्त्री बन्न सक्छन्। तर हाल काङ्ग्रेस र एमाले ओलीलाई 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनाउने कसरत गरिरहेको छ। अब प्रचण्डले विश्वासको मत नपाएको अवस्थामा राष्ट्रपतिले कुन धारा अनुसार कसलाई प्रधानमन्त्री बनाउँछन् भन्ने विषय अन्यलतामै गाजिएको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
दुईजना मान्य सदस्यहरूले राखिसक्नु भएको छ, त्यो कुराहरूमा मेरो पनि समर्थन नै छ।
खास गरिकन अब अहिले हामी एउटा विधेयकमा छलफल गरिराखेका छौँ। यसलाई अलि यसको गति चाहिँ विविध कारणले होला, केही पोलिटिकल घटनाहरू छन्, अर्को संसदमा नियमित हामी अभ्यास गरिराखेका छौँ, त्यस कारणले पनि होला। तर त्यसले जुन गतिमा तीव्रता लिन पर्ने हो त्यो तीव्रता चाहिँ पाएको छैन। त्यसले यहाँ मान्य सदस्यहरूले पनि राख्नुभयो कि जस्तो अब हामी संशोधनकर्ता मान्य सदस्यहरूका जाने भनेर त्यसमा जानुभन्दा पूर्व चाहिँ अहिलेसम्म भएको प्रगतिका बारेमा र सम्भावित जो मान्य सदस्यहरूले चाहिँ संशोधन राख्नुभएको छ तिनका बारेमा कमसेकम हाम्रो समितिमा भएका हामी चाहिँ एकमत हुनुपर्छ। त्यसमा बरु एक दुई राउन्ड छलफल गरेर भोलि त्यहाँ आउँदाखेरि पनि त फेस गर्नु पर्यो, के के राख्नु भएको छ त्यसलाई अलिकति राम्रोसँग हेरौँ, सबै हामीले हेरेका नि छैनौँ। त्यसैले सचिवालयले त्यसलाई अलिकति तयार गर्ने अहिले हाम्रो विज्ञ टोलीले पनि अध्ययन गरिराखेको छ। त्यसैले त्यसकै बारेमा पनि हामी यो समितिमा भएका सबैको धारणा सकिन्छ एकमतै बनाउनै नसके नजिक वरिपरि पुग्ने, त्यस्तो हुँदाखेरि चाहिँ संशोधनकर्ता मान्य सदस्यहरूसँग फेस गर्नका निमित्त सल्लाह गर्न र यसलाई समृद्ध बनाउनका निमित्त चाहिँ ज्यादा प्रभावकारी हुन्छ। मूल नेतृत्वदायी भूमिका त फेरि यही समितिले निर्वाह गर्नुपर्छ, त्यसका लागि यो समिति हो। त्यसैले म यसका बारेमा अलिकति हामी यो समग्र कुराहरूको अब हुन त हाम्रो अहिले प्रतिनिधि सभाका विषयगत दसैँवटा समितिहरू त्यस्तो सशक्त देखिया छैनन्। हामी आफै पनि आज समीक्षाको एजेन्डा राखिएको हुनाले हाम्रै समिति पनि त्यति धेरै हामी अलि चलायमान, गतिशील, प्रभावकारी हुन सकेको छैन। बैठक डाकेपछि कोरम पुग्छ कि पुग्दैन भनेर बडो मुस्किलले मतलब पुर्याउनु पर्ने जस्तो, नपुग्दा कहिलेकाहीँ त टेलिफोन गरेर सहमति लिएर सही लिनुपर्ने जस्तो। त्यसैले अलिकति छलफल एउटा हामी सबै सांसदहरूकै बिचमा चलाउनु पर्ने चाहिँ समितिको काम पनि ज्यादा प्रभावकारी छ भन्ने कुराको बोध गर्नुपर्ने, त्यो मर्मलाई स्वीकार गर्नुपर्ने एउटा स्थिति चाहिँ छ। यसका लागि खास गरिकन सभापतिज्यू र सचिवलाई मेरो के अनुरोध छ भने ज्यादा औपचारिक मात्रै भएर पनि हुँदैन, अब औपचारिक पनि हुनुपर्छ। हाम्रा केही नियमावलीहरूमा व्यवस्था गरेका कुराहरू पनि छन्। अलिकति अन्तरङ्ग अनौपचारिक छलफल गर्ने बरु भएन भने यसै गरी गर्न सकिएन भने कहिलेकाहीँ यसो नाइट स्टे प्रकृतिका नि गर्ने, त्यहाँ अलिक अन्तरङ्ग अनौपचारिक छलफल गर्ने। सबै छलफलहरूले चाहिँ निष्कर्ष निर्णय नै दिनुपर्छ भन्ने छैन। अलि राम्रो निष्कर्ष दिनका लागि आधारभूमि तयार पार्ने गरी अलि अन्तरङ्ग अनौपचारिक छलफलहरूको वातावरण पनि बनाउनुपर्छ। त्यसमा अलि ज्यादा चाहिँ सभापतिज्यू र व्यवस्थापकीय हिसाबले सचिवज्यूले त्यसका लागि हाम्रो आर्थिक व्यवस्थापन केही कमजोर त छ, तर पनि त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, अरू आउटसोर्सिङहरू पनि म्यानेज गर्न सकिन्छ कि, त्यसैले यो त हामी आफैले पनि व्यवस्थापन गर्ने हो नि। त्यसैले मलाई के लाग्छ भने अलिकति अनौपचारिक छलफल, अन्तरङ्ग छलफल, अन्तर्क्रिया, एक आपसमै हामी मतलब समितिमा भएकाहरूका बिचकै पनि भावनाहरूको आदान प्रदान गर्ने, कसले कसरी सोचिराखेको छ त्यसलाई एकै ठाउँमा केन्द्रित गर्ने, यी कुराहरूको परिवेश वातावरण सृजना गर्नु जरुरी छ भन्ने मेरो बुझाइ छ। त्यसले के हुन्छ भने त्यसपछि बिस्तारै समितिमा जानुपर्छ, समितिमा गएपछि आफ्ना विचार भावना खुला खुलस्त छलफल गर्न सकिन्छ भन्ने कुराको चाहिँ वातावरण बनाउँछ जस्तो लाग्छ। अब अर्को भर्खरै सिके मान्यज्यूले नि भन्नुभयो कि अस्ति नै हामीले भनेको सचिवको अलिकति विशेष रूपमा म ध्यान आकर्षण गर्न चाहन्छु कि उजुरहरू थुप्रै छन्। कतिपय उजुरकर्ताहरूले सुरु सुरुमा हामीलाई फलो गर्नुहुन्थ्यो, आजभोलि त त्यो भनेर के हुँदो रहेछ भनेर हो कि क्या उहाँले भन्न पनि छोड्नुभयो। उजुरहरूलाई नि फर्स्यौट गर्दै जानुपर्छ। पेन्डिङ छ अहिले हाम्रो समितिमा थुप्रै उजुरहरू छन्, सम्बन्धित पहिला हामी छलफल गरौँ। अब कतिपय चाहिँ दुःख दिने उद्देश्यका साथ उजुरहरू आएका हुन्छन्, कतिपय पीडितै भएर पीडा पाएरै मान्छेहरूले गरेका हुन्छन् भन्दा त्यसको आइडेन्टिफाई गरौँ र एउटा सर्ट लिस्ट या रोस्टर अलग्गै खडा गरौँ र त्यसका आधारमा रुलिङ गरेर यो उजुरहरूलाई चाहिँ फर्सेट गर्नेतिर हामी जानुपर्छ। एउटा कार्यतालिका बनोस् र बरु अब कसरी हुनसक्छ त्यसको एउटा अलिकति वर्कआउट गरौँ। मैले अघि नै भने अहिले कस्तो छ भने दुःख दिनका लागि इन्टेन्सनली नै उजुर गर्ने र हडल गर्ने प्रकारको पनि छ, त्यो हो कि होइन हेरौँ। त्यसैले उजुरहरूका बारेमा पनि एउटा एजेन्डा बनोस् भन्ने कुरा म सिके मान्यज्यूले राखेको कुरामा सहमति जनाउँछु। अर्को हामीले तीनटा उपसमितिहरू बनायौँ। तीनटा उपसमितिको कार्यावधि हामीले 3 महिनाको भनेका थियौँ। यो अनन्त जाने हो कि यसले के के काम गरे यसको एउटा समीक्षा हुन जरुरी छ, नत्र भने सधैँ उपसमिति बनाइराख्ने कुराले राम्रो पनि हुँदैन त्यो बाहिर। त्यसैले उपसमितिहरू, कार्यदलहरू, विशेष समितिहरू बनाउने भनेको निश्चित अवधिभित्र निश्चित लक्ष्य उद्देश्य हासिल गर्नका लागि बनाइने हो। मलाई लाग्छ लक्ष्य उद्देश्य हासिल गरेको भए ठिकै छ, त्यसको समीक्षा गरेर अब उपसमितिहरूलाई धन्यवाद दिनु पर्यो, नभएको भए किन भएन त्यसको समीक्षा गर्नु पर्यो। त्यसैले यो उपसमितिहरूका बारेमा हामी एउटा ठोस निष्कर्षमा पुगौँ भन्ने मेरो सुझाव छ। यो अनन्त सधैँभरि स्थायी संयन्त्र जस्तो बनाउनु हुँदैन। त्यसले उपसमिति छँदैछ भन्दाखेरि मूल हाम्रो यो चाहिँ विषयगत समिति चाहिँ अलि प्यासिभ हुने खतरा हुनसक्छ र यस दिशातिर सभापतिज्यूको म अलिकति विशेष रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। अब अर्को यो पुँजीगत खर्च चाहिँ वृद्धि हुन सकेको छैन। हाम्रो समिति पूर्वाधार विकास समिति छ। यसपालि अब विनियोजन भएका बजेटहरूको यो पालिको समीक्षा एउटा ठाउँमा छ, तर आगामी आर्थिक वर्षको बजेटलाई अलि द्रुततर गतिमा परिचालन गर्ने सरकारको योजना के छ भनेर हामीले सोध्न पर्ने हो। हुन त अब अहिले एउटा सरकार बिदा हुँदै गरेको, अर्को सरकार आउँदै गरेको ट्रान्जिसनल स्थितिमा हामी छौँ, हेरौँ। तर हामी एउटा के तयारी गरौँ भने अब उहाँहरूले भन्ने त यति लामो के के चाहिँ यो प्रिन्ट गरेर यो कर्मकाण्डी प्रकारको चाहिँ विवरण ल्याउनुहुन्छ, त्यो हामीलाई थाहै छ के आउँछ भन्ने कुरा लगभग। तर अलिकति हाम्रोमा अहिले भर्खर सिके मान्यज्यूले भनेको जस्तो हामी आफैले पनि आवश्यक पर्यो भने सरकारले पठाएका विधेयकहरूमा मात्रै भर पर्ने होइन कि अहिले हामीले एउटा छलफल चलाउनु पर्ने यो समितिमा भनेको सार्वजनिक खरिद ऐन यो कसरी यो के हुन्छ। जस्तो अहिले ल ठेक निर्माण कम्पनीहरूले काम गरेनन्, कस्तो जटिलता हुँदो रहेछ भने म आफ्नै निर्वाचन क्षेत्रमा पनि लागिराखेको, त्यसलाई कालो सूचीमा हालौँ भनेर कसेर कालो सूचीमा हाल्यो भने ऊ अदालत जाँदो रहेछ, अदालत गयो भने थप बजेट ल्याउन पनि नपाइने, त्यो झन् अलपत्र पर्ने जस्तो। भन्दा हाम्रो अहिलेको मौजुदा कानुनमा यस्तो जटिलता छ, जति पनि बिलो हाल्न सकिने भन्दा अलिकति गम्भीरतापूर्वक यो विषयसँग ज्ञान राख्ने चाहिँ विज्ञ विशेषज्ञसँग समेत सरसल्लाह गरिकन यो सार्वजनिक खरिद ऐनका बारेमा हामीले अलिकति गम्भीरतापूर्वक छलफल गर्नै पर्छ। त्यसो नगरिकन पुँजीगत खर्चलाई चाहिँ वृद्धि गर्न सकिँदैन। त्यसैले हाम्रो समितिको एक नम्बर काम कहाँ हो भने यो पुँजीगत खर्चलाई चाहिँ जति सक्दो पारदर्शी र प्रभावकारी तरिकाले खर्च कसरी वृद्धि गर्न सकिन्छ, त्यसको रेसियो या हाम्रा सरकारका चाहिँ विङ्ग्सहरूको क्षमतालाई वृद्धि गर्न सकिन्छ भन्ने कुरा मैले संसदमा पनि यही समितिमै पनि यो विकास क्यालेन्डर बनाउनु एउटा जरुरी छ। विकास क्यालेन्डर नबनाउँदासम्म अहिले जस्तो चाहिँ कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन के छ भने विभागीय प्रमुख र सचिवहरूलाई खुसी बनाउने, त्यसबाट नम्बर लिने एउटा प्रचलन छ। यसको अन्त्य गर्नका निमित्त नै एउटा के हुनसक्छ भने जुन विभागीय कार्यालयले चाहिँ ठेक्का लगाएको हो त्यहाँको चाहिँ मतलब कार्यालयले कार्य प्रगतिका आधारमा चाहिँ उनको कार्य सम्पादन मूल्याङ्कन हुने एउटा व्यवस्था हामीले हालिदिने, त्यो प्रोभिजन राखिदिने हो भने उसले मरेर खटेर त्यो प्रगति निकाल्नुपर्छ नि त्यहाँ। त्यसो नहुँदा उसको भोलि कार्य सम्पादन मूल्याङ्कन आउँदैन, त्यो कार्य सम्पादन मूल्याङ्कनको नम्बर नआइकन उसले बढुवा प्राप्त गर्न सक्दैन, त्यसैले उसको करियरसँग त्यो जोडिन्छ। त्यसैले नत्र अहिले त काम गरे पनि हुने, नगरे पनि हुने, जे गरे पनि हुने एउटा जे विथितिको स्थिति छ। यसलाई अलिकति एउटा चाहिँ विकास क्यालेन्डर बनाउने, विकास क्यालेन्डर बनाउँदाखेरि चाहिँ जस्तो कति महिनामा कति प्रगति हासिल गर्ने हो त, त्यो क्यालेन्डर ठेका धेरै ठुलो कुरा पनि छैन, त्यो ठेका लगाउने बेलामै त्यसको चाहिँ एउटा क्यालेन्डरको चाहिँ मतलब पूर्व अनुमानित मूल्याङ्कन राखिदियो भने त्यो बढाउन सकिन्छ। यस्ता केही रचनात्मक कुराहरूमा विज्ञ विशेषज्ञहरू समेत डाकिकन हामी एउटा छलफल गरौँ। हुन त एउटा हामी समितिमा त्यो गृह कार्य चल्याइन्छ विज्ञहरूसँग अलिकति अन्तर्क्रिया गर्ने भनेर। त्यो अन्तर्क्रिया गर्दा सचिवलाई मेरो त्यहाँ के छ भने अन्तर्क्रियामा जस्तो यो एउटा टपिक्समा नै एउटा कसैले हामीलाई क्लास लिँदै हुन्थ्यो, यो सार्वजनिक खरिद ऐन, यो विकास क्यालेन्डर बनाउने, यो चाहिँ पुँजीगत खर्च वृद्धिको क्षमता कसरी अभिवृद्धि गर्ने, यी कुराहरूमा चाहिँ हामीलाई अलिकति ओरिएन्टेसन भयो भने सजिलो हुन्थ्यो भन्ने मेरो कुरा छ। अर्को जस्तो अब अझै बर्खा कायमै छ, आज बल्ल हामी असारको 26 गते छौँ, साउन उस्तै गर्दा यो पालि अलि भारी मनसुन र अलि परसम्मको मनसुन पूर्वानुमान छ। त्यसैले यही बिचकामा पनि अब राजमार्गहरू कहिले त घन्टौँ अवरुद्ध हुने जस्तो छ। यो बिचको अलिकति छलफल गर्नका लागि भौतिकको सचिव, सडक विभागको महानिर्देशक, अहिलेलाई मन्त्री बोलाउनलाई चाहिँ असजिलो छ भने मन्त्री हुनुहुन्न, प्रधानमन्त्रीले हेरिराख्नु भएको छ भन्दा भौतिक सचिव र सडक विभागको महानिर्देशकलाई बोलाएर हामी छलफल गर्न सक्छौँ नि। कमसेकम राजमार्गहरू जस्तो यहीँ अरनीको राजमार्ग झन्डै 8-10 घन्टा 10 घन्टा जति अवरुद्ध हुन गयो भन्दा इक्विपमेन्टहरू स्ट्यान्ड बाई राख्ने र गएर पहिरो पन्साइदिएर बाटो त खोल्न सकिन्छ नि भन्दा त्यो तरको अलिकति पूर्व तयारी पुगेको छैन अहिलेको कुरा गर्दा। अब अहिलेदेखि तयारी गर्यो भने के हुनसक्छ भने सबैतिरका लोकमार्गहरू चाहिँ अस्तव्यस्त र अन्डर कन्स्ट्रक्सनमा छन्। त्यसले अब पब्लिकलाई चाहिँ आउजाउ गर्नका निमित्त निकै जटिलता छ। हामी आफै सांसदहरूले संसदमा आक्रोश पोखिराखेका छौँ भन्दा त्यति बेला अब के हुन्छ त भन्दा दसैँ तिहार चाहिँ आउँछ चाडपर्व, त्यस बेला हामीलाई सबैलाई चाहिँ सांसदहरूलाई जनप्रतिनिधिहरूलाई ठुलो एउटा दबाब आउनेवाला छ भन्दा त्यति बेलाको दबाबको अहिले पूर्व अनुमान गरेर राजमार्गहरूमा चाडपर्वका बेलामा पब्लिकको ठुलो फ्लो हुने बेलामा सुविधा कसरी दिने भन्ने बारेमा चाहिँ अहिले छलफल गर्न जरुरी छ र एउटा स्पष्ट निर्देशन अहिले त बरु बर्खामा ठिक छ, केही अल्झियो भयो, चाडपर्वका बेलामा मान्छेले वर्षौँदेखिको आफ्नो गाउँ जाने गाउँ फर्कने कार्यसूची बनाएका हुन्छन्, त्यस बेला त राज्यले सुविधा दिनुपर्छ नि। त्यही बेला अब हामी दसैँको वरिपरि गएर यो भनेर केही भ्याउँदै भ्याउँदैन भन्दा अहिलेदेखि नै हामीले अलिकति पूर्व तयारी गर्ने र त्यो तयारीको चाहिँ एउटा निर्देशन सम्बन्धित विभाग र मन्त्रालयलाई दिने गरिकन सोच्नुपर्दछ मलाई लाग्छ। त्यसो गर्दा अलिकति यसलाई रोस्टर र सूची नै सूचीबद्ध गरेर काम गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ सिके मानेज्यूले एउटा महत्त्वपूर्णै कुरा राख्नुभयो, मिडिया म्यानेज गर्ने कुरा। अब अरू समितिको तुलनामा हामीले अलिक व्यवस्थित गर्न सकेका छैनौँ कि यसलाई अलिक प्रभावकारी बनाउने, यहाँभित्र चलेका कुराहरूलाई बाहिर सुसूचित पनि गर्ने, सम्प्रेषण प्रसारण पनि गर्ने गरिकन मिडिया म्यानेजलाई पनि म सिके मानेज्यूले राखेको कुरामा समर्थन जनाउँदै यो चरणलाई यति नै राखेँ, अरू केही भयो भने पछि राख्छु। धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।